हाममा खाइदियो हाममा।
हामीसँग इन्टरभ्यू दिन कस्तो लागिरह दिदी तपाईँ हजुरलाई?
भावनाको बढी माया लाग्छ कि बच्चाको बढी माया लाग्छ?
बच्चाको। भावनाजी तपाईँलाई कस्तो लागिरह?
कस्तो लाग्छ?
मेरो पनि बच्चामा धेरै बुढीमा कम। I love you भनेर भावनालाई भए पनि हल्का हल्का यता टाढा टाढा सबलाई थाहा भइसकेका छन्।
oh my God, मलाई यो कि भावनालाई यो?
के भन्ने ए 11 वर्ष बाबु यता आइजा हुन्छन्।
हुँदैन?
हुन्थ्यो जस्तो लाग्छ, यो नभए त हुन्थ्यो जस्तो लाग्छ।
के लाग्छ अरे? छोरी नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। हुँदैन कि भावना अब स्कुलमा गएपछि अरू केटाहरूसँग बस्छ होला अथवा यताउति लाग्छ कि लाग्दैन? दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ? कसरी दिनहरू बिताइरहनु भएको छ?
बितिरहेछ रमाइलो छ।
हजुर, अझै पनि हजुरको लजाउने बानी गएको रहन्छ होइन? के गर्दै हुनुहुन्छ अहिलेको टाइममा?
अहिले केही नै काम
के काम गर्नुहुन्छ?
त्यो पसलमा बस्ने, पसलमा बस्ने।
हजुर, पसलमा गर्नुहुन्छ। भनेपछि काम राम्रो चलिरहेछ हजुरको। ओके, भावनाजी के गर्दै हुनुहुन्छ?
के पढ्ने बस्ने।
पढ्नुहुन्छ होइन? स्कुल गइरहनु भएको छ? इक्जाम पनि चलिरहेछ हजुरको होइन? कस्तो भयो इक्जाम चाहिँ?
अब
राम्रो भयो। पछि यहाँ आइसकेपछि कहाँ कहाँ घुम्न जानुभयो हजुर?
म जू हेर्न अनि हलमा फिल्म हेर्न,
अनि कहाँ अलिक ठुलो स्वरले भनिदिनुहोस् है, हजुरको भोइसै आएन।
जू हेर्न अनि हलमा।
हलमा पनि गइसक्नुभयो? भनेपछि कुन मुभी हेर्न जानुभएको थियो?
जात्रै जात्रा।
जात्रै जात्रा हेर्नुभयो? कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। हजुर तिनैजना जानुभएको थियो कि छोरीलाई छोडेर जानुभएको थियो?
चारजना।
चारजना, ए छोरीलाई लिएर दिदीसँग चारजना जानुभएको थियो। अच्छा, हजुरलाई यता रमाइलो लाग्यो कि उता घरतिर रमाइलो लाग्यो?
दुइटै।
दुइटै। अनि घरबाट फोन गर्नुभएको छ हजुरलाई? के भन्नुहुन्छ घरबाट?
राम्रोसँग पढ्नु भन्नुहुन्छ।
अनि हजुरलाई चाहिँ?
घरबाट दिदीले के फोन गर्नुहुन्छ,
अनि के भन्नुहुन्छ?
राम्रोसँग काम गर्न भन्नुहुन्छ।
अनि चाहिँ अहिले त श्रीमती पढ्न थाल्नु भएको छ होइन? उहाँ स्कुल गएको देख्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
रमाइलो।
रमाइलो लाग्छ। अनि हजुरलाई पनि म पनि जान पाए हुन्थ्यो सँगसँगै भन्ने लाग्दैन? त्यस्तो लाग्दैन?
म त व्यवसाय दिदीको जस्तै।
दिदीको जस्तो व्यवसाय गर्न चाहनुहुन्छ? व्यवसाय गरेर के गर्ने विचार गर्नुभएको छ?
के
व्यवसाय गरेर के गर्ने विचार गर्नुभएको छ?
कुखुरा पालेर बेच्ने, अरू यस्तै किसानलाई पनि यस्तै कृषिमा धेरै जोड दिने।
अनि अनि त्यसपछि के गर्ने विचार गर्नुभएको छ? यो सब कसको लागि गरिरहनु भएको छ हजुरले?
दिदीको लागि र अनि भावनाको लागि।
अनि भावनाको लागि अनि प्यारी छोरीको लागि होइन? प्यारी छोरीको लागि। अनि भावनालाई पढाएर चाहिँ के बनाउने विचार गर्नुभएको छ? Staff nurse. ओहो, भावनाजी स्टाफ नर्स बन्ने हजुर? पढिरहनु भएको छ र इक्जाम चलिरहेको छ, इक्जाम पनि राम्रै गरिरहनु भएको छ होइन? यो हजुरलाई चाहिँ हजुरको श्रीमानले चाहिँ नर्स बनाउन चाहनुहुन्छ र नन्दजी हजुर चाहिँ के बन्ने विचार गर्नुभएको छ?
म
खासमा चाहिँ मनैदेखि हुन्छ नि म पनि यो बन्न पाए हुन्थ्यो भन्ने खालको हुन्छ नि।
त्यस्तै कृषि
अघि भन्दै हुनुहुन्थ्यो मलाई पनि पत्रकार बन्न मन छ भनेर होइन? के छ बन्ने कि नबन्ने?
बन्ने
भनेर पत्रकार बनेर चाहिँ के गर्ने विचार गर्नुभएको छ?
के अरे दुःख सुखको त्यस्तै भिडियो अनि के अरे खिचेर अनि युट्युबमा हाल्ने विचार छ।
ओहो, भनेपछि जसले दुःख पाउनुहुन्छ ती व्यक्तिहरूको भिडियोहरू बनाएर अथवा तिनीहरूको दुःखहरूलाई चाहिँ देखाउन चाहनुहुन्छ हजुरले होइन?
गर न, प्र्याक्टिस गर्नु पऱ्यो कि हामीले।
ओके, हजुरलाई पत्रकार बन्न मन छ होइन? ओके, आज हजुर आफ्नो श्रीमतीको इन्टरभ्यू लिनुहोस् न, कसरी लिनुहुन्छ? ओके, ट्राई है त, हजुर आफै ट्राई गर्नुहोस् न ल।
के गर्छ हामीसँग इन्टरभ्यू दिन कस्तो लागिरह दिदी तपाईँ हजुरलाई?
भावना, मलाई एकदम धेरै खुसी लागिरहेको छ, एकदम आनन्द लागिरहेको छ भाइहरूसँग।
भावनाजी तपाईँलाई कस्तो लागिरह?
कस्तो लाग्छ?
कस्तो लागिरहेछ? ओके, कस्तो पनि।
लागेको छैन अरे। अब
भनेपछि पढाइ कस्तो चलिरह?
भनिदिनुहोस् न कस्तो चलिरहेछ। भावनाजी बोलिदिनु पर्यो क्या।
सोधिहाल्छु।
कति राम्रो सोधिरहेको थियो। भनेपछि श्रीमान चाहिँ पत्रकार र श्रीमती चाहिँ नर्स भन्ने विचार गर्नुभएको छ होइन? र अहिले यति ठुली छोरी भइसक्नु भएको छ होइन? छोरीलाई चाहिँ के गाउँबाट यहाँ आउनु भएको छ होइन? यहाँ आउँदाखेरि चाहिँ सबैभन्दा रमाइलो लागेको क्षण चाहिँ कहिले छ? सबैभन्दा रमाइलो लागेको दिन चाहिँ
रमाइलो लागेको दिन सधैँ रमाइलो लागिरहेको मलाई त।
सधैँ रमाइलो लागिरहेको छ।
बाहिर घुम्नु गएर रमाइलो लागिरहेको छ, यता ब्रोइलर कुखुरा यस्तो यस्तो पारेर देखेर रमाइलो लागिरहेको छ मलाई त।
यहाँ आइसकेपछि जसरी अब भावनालाई चाहिँ जस पढिरहनु भएको छ होइन, भावनालाई कुनै ठाउँमा लगेर छुट्टै एक्लै घुमाउन मन छ कि छैन?
अब आजकल छैन, हल्का ठुलो भएपछि,
कति हाइटमा ठुलो भएपछि कि अथवा
हाइटमा ठुलो भए पनि उमेरले ठुलो भए पनि हल्का जान्ने बुझ्ने हुन्छ नि त्यतिखेर।
अहिले चाहिँ लाने विचार छैन?
अहिले काम गरौँ, आफ्नो व्यवसाय हल्का अगाडि बढाउँ, नाम चलोस् न त्यतिखेर।
ओहो, भनेपछि जबसम्म नाम कमाउनुहुन्न तबसम्म चाहिँ भावनालाई बाहिर लाने चान्सै छैन।
कसैले
ओके भावनाजी, हजुरलाई चाहिँ नन्दजीसँग कुनै एकान्त ठाउँमा गएर होइन बस्न मन छ कि छैन?
छैन।
अनुहार देखाएर भन्नुहोस् न है। जान मन छ कि छैन?
छैन।
किन नि त्यस्तो हुन्छ नि त? पहिलाको जसरी हजुरको लभ परेको थियो होइन, अब त्यो पहिला चाहिँ बच्चामै लभ गर्नुभएको थियो, अब धेरै बुझ्नु भएको थिएन होला। अब चाहिँ अलिकति केही स्टेप बुझ्नु हुनुभएको छ होइन? अबको टाइममा चाहिँ एक्लै गएर कतै बसौँ होइन अथवा घुम्न जाउँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। छोरीलाई नै हेरेर बस्ने हो। जस्तो कि स्कुल जानुहुन्छ हजुर होइन, स्कुलमा गइरहँदाखेरि कति 10 देखि 4 बजीसम्म बस्नुहुन्छ होला, र त्यति टाइमसम्म बस्दाखेरि छोरीको कति याद आउँछ हजुरलाई?
अलिअलि आउँछ।
अलिअलि आउँछ। अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्दैन।
त्यही भन्नुहुन्न। जस्तै हजुरको छोरी छ भने चाहिँ सबैलाई थाहा छ होला क्लासमा होइन, तैपनि केही भन्नुहुन्न?
थाहा छ तर भन्दैन।
भन्नुहुन्न। हजुरलाई चाहिँ कस्तो फिल हुन्छ अब जस्तो कि सबै साथीहरूलाई देख्नुहुन्छ, हजुर छोरी छ घरमा होइन, हजुर पढ्न जानुहुन्छ, हजुरलाई चाहिँ के लाग्छ साथीहरूसँग
यो छोरी नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
अप्ठ्यारो लाग्छ कि लाग्दैन? के लाग्छ अरे?
यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
छोरी नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। किन अनि त्यस्तो लाग्ने चाहिँ? किन लाग्छ नि त्यस्तो चाहिँ? अहिले फ्रिली हुनु पाउनु भएन त्यही भएर हो। ओके, नन्दजीलाई चाहिँ के लाग्छ, छोरी भएको ठिक छ अथवा के लाग्छ?
मलाई एक भनेपछि नभए जस्तो लाग्छ।
के लाग्छ हजुरलाई चाहिँ? के लाग्छ? नभएको दिएको भए हुन्थ्यो जस्तो लाग्छ। अनि यो त हजुरको मायाको चिन्ह हो नि त होइन? ओके भावनाजी, हो कि होइन? हजुरको मायाको चिन्ह हो नि त है। जस्तो कि भावनाजी स्कुल पढ्न जानुहुन्छ होइन, सबैजनासँग घुलमिल हुनुहुन्छ होला, हजुरलाई लाग्छ कि लाग्दैन कि भावना अब स्कुलमा गएपछि अरू केटाहरूसँग बस्छ होला अथवा यताउति लाग्छ कि लाग्दैन? लाग्दैन।
लगाइहाल्छ।
त्यसो लाग्छ अझै पनि होइन? अनि भावनाजीको स्कुलमा गएर हेर्नु भएको छ हजुरले? हेर्नु भएको छ?
त्यही यिनीहरूको स्कुलभित्र त पसाएन, बाहिर बाहिर यता हामी दाना पुऱ्याउनु जान्छ नि, यता गाडीमा त्यो छालिङ त्यहाँ गए हुन्छ।
भनेपछि हजुर एक दिनमा चाहिँ भावनाको स्कुलमा कतिचोटि पुग्नुहुन्छ?
कहिले एक दिन त होइन, जहिले दाना लाग्छ नि त्यसले जान्छौँ।
त्यसले अनि स्कुलमा चिहाएर हेर्नुहुन्छ हजुरले, के गर्दैछ होला भावना, कोसँग बसिरहेछ भनेर हेर्नुहुन्छ है?
नै हल्का सडकदेखि त टाढै छ, त्यही भित्रै स्कुलमा चाहिँ जान्न, बाहिरबाट।
बाहिरबाट हेर्नुहुन्छ। ओके भावनाजी, जस्तो कि अब नन्दजी कता कता टाढा टाढा काम गर्न जानुहुन्छ होला होइन, हजुरलाई चाहिँ लाग्छ कि लाग्दैन ओहो नन्दले अरू नै केटीलाई हेर्ने भयो, अरूसँग जाने भयो जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ हजुरलाई चाहिँ?
मैले
छ कि छैन त्यस्तो शङ्का लाग्छ कि लाग्दैन हजुरलाई? भनेपछि लजाइरहनु भएको छ यो कुराले चाहिँ हजुरलाई साह्रै लाज लाग्यो होइन? नन्दजीले चाहिँ आफ्नो मनको कुरा भनिहाल्नु भयो, मलाई शङ्का लाग्छ अझै पनि होइन, हजुरलाई चाहिँ लाग्दैन?
हजुरलाई पक्कै लाग्छ होइन? जस्तो कि यहाँ आइसकेपछि हजुर जूमा घुम्न गइसक्नु भएको छ दुईजना दिदीलाई लिएर होइन, मुभी हेर्न पनि गइसक्नु भएको छ होइन?
मैले दुईचोटि गएको।
र दुईचोटि कोसँग जानुभएको थियो दुईचोटि?
एकचोटि दिदी र अनि अर्को एउटा मिडिया दाइ, अनि एकचोटि म दिदी, अनि अर्को दाइ मिलिजुलीको दाइ पनि।
सबैजना गइसक्नु भएको छ। र त्यो दिनलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ हजुरले?
त्यो दिन त भारत फेरि हेर्छु।
भारत हेर्नुभयो? त्यो भारत मुभी हेर्दाखेरि हजुरलाई पनि हिरो बन्न मन लाग्यो होला होइन? होइन, म पनि हिरो बनिदिएको भए र भावना हिरोइन भइदिएको भए जस्तो त फिल गर्नुभएको थियो होइन? गर्नु भएन? ओके, अब चाहिँ कहाँ जाने विचार गर्नुभएको छ भावनाजीलाई लिएर? अब इक्जाम चलिरहेछ होइन, इक्जाम सकेपछि जाने प्लान छ कि छैन कतै?
खै अब हामी मलाई त थाहा छैन दिदीले कहाँ लग्नुहुन्छ।
ए दिदीले लगेपछि जाने हो। अनि भावनालाई सोध्नु भएको छैन खुसुक्क? किन नि, किन नि?
नै
दुवैजनाको भेट कहिले कहाँ भएको थियो? कहिले भेट?
यहाँ आएपछि धेरै रमाइलो गर्नुभयो, दुईचोटि मुभी हेर्न जानुभयो र जूमा पनि गयो घुम्नुभयो, दुवैजना टाइम स्पेन्ड चाहिँ गर्नुभएको छ होइन? ओके, नानी पनि एकदम ठुली भइसक्नु भएको छ, कति महिनाको हुनुभयो?
4।
4 महिनाको। र अलिअलि बोल्ने बोल्ने कोसिस चाहिँ गर्नुहुन्छ है उहाँले?
अब बोल्छन् 5-6 महिनापछि।
अब बोल्नुहुन्छ, 6 महिनापछि त बोल्नुहुन्छ होइन? जस्तो कि उहाँको नाम चाहिँ हजुरले पूर्णिमा राख्नु भएको छ, खास पूर्णिमा नाम चाहिँ कसले राखिदिनु भएको अथवा किन चाहिँ पूर्णिमा भनेर राख्नु भएको?
किनभने यो छोरी नै यो बच्चा अनि पूर्णिमाको दिन जन्मेको हुनाले यसको नाम पूर्णिमा राखेको।
पूर्णिमाको दुवैजनाको सल्लाहले राख्नु भएको कि एक्लैले?
दुवैजनाको।
दुवैजनाको सल्लाहले।
अच्छा,
ओके, जस्तो कि त्योभन्दा अगाडि डिस्कस भएको थियो अब यो नाम राख्नुपर्छ है होइन, यो नाम राख्नुपर्छ है भन्ने हुन्छ नि, भएको थिएन एकैचोटि पूर्णिमा।
के भन्छ पूर्णिमाको दिन जन्म्यो, अहिले पूर्णिमाको पनि हामी पूर्णिमा राखिदियो।
अनि हजुरलाई चाहिँ भावनाको बढी माया लाग्छ कि बच्चाको बढी माया लाग्छ?
बच्चाको
बच्चाको। भावनाको लाग्दैन त्यसो है?
लाग्छ।
लाग्छ। भावनाजीलाई चाहिँ कसको बढी माया लाग्छ? कसको लाग्छ? नानीको लाग्छ होइन? नन्दजीको माया चाहिँ कम भएको छ अलिकति। नन्दजी हजुरको माया त कम भएछ नि त, हजुरलाई माया त कम भएछ नि त, बच्चाको माया बढ्यो हजुरको माया त कम भएछ नि, घट्दै घट्दै गएको रहेछ नि त।
कसलाई? मेरो पनि बच्चामा धेरै बुढीमा कम।
ओके, अब बिहे गर्ने विचार चाहिँ कहिले गर्नु भएको छ हजुरहरूले?
त्यो त बिहा गर्दा अहिले त नसोचौँ, ठुलो भएपछि हल्का आफ्नो
घरबाट चाहिँ के भन्नुभएको छ, कहिले बिहे गर भन्नुभएको छ?
कुरा गर्ने हाँसेको।
बिहाको कुरै गर्नुभएको छैन। अनि ड्याडी मम्मीले ठुलो भएपछि तपाईँहरू जान्ने बुझ्ने हुन्छ, आफ्नो खुट्टामा उभिनुहुन्छ, त्यतिखेर अनि बिहा गरिदिउँला भन्नु।
कुरै गर्नुभएको छैन? त्यतिखेर चाहिँ गरिदिउँला भन्नुभएको छ। अहिलेलाई चाहिँ त्यस्तो कुराहरू के पनि गर्नुभएको छैन।
को तिम्रो कुरा सुनेन।
ओके, जस्तो कि हजुरको साथीहरू थुप्रैजना हुनुहुन्छ होला होइन, र के भन्नुहुन्छ हजुर एउटा बच्चाको बाउ भनेर भन्नुहुन्छ अथवा के भन्नुहुन्छ
कुरा गर्ने अरे
कहाँको बर्दियाको कि यहाँको?
हजुरलाई चाहिँ साथीहरूले यतैतिर अथवा बर्दियातिर?
यहाँको त खासै त छैन, भए पनि हल्का हल्का यता टाढा टाढा सबलाई थाहा भइसकेका छन्।
बोल्दै
के भन्ने, ए 11 वर्ष बाबु यता आइजा भन्छन्।
11 वर्षीय बाउ त्यस्तो भन्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
खुसी लाग्छ,
खुसी लाग्छ।
खुसी लाग्छ होइन? धेरै भाग्यमानी हुनुहुन्छ, यति सानै उमेरमा बाउको नाम पाउनु भएको छ हजुरले होइन?
रमाइलो लाग्छ।
अघि जस्तो कि अहिले यहाँ हजुर सुस्मिता दिदीसँग बसिरहनु भएको छ होइन, सुस्मिता दिदीले जसरी हजुरको हेरविचार गरिरहनु भएको छ, बच्चाको हेरविचार गरिरहनु भएको छ होइन, जसरी केयर गरिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीलाई यहाँ ल्याउन भावनाले पढाइदिए, अनि भाउलाई माया गरिदिन, अनि मम्मी ड्याडीलाई, सब दाइ भाउजूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
नानी।
धेरै धेरै धन्यवाद।
ओके, हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म
के भन्न चाहनुहुन्छ? खासै केही भन्न चाहनुहुन्न हजुर? किन एकदम स्याड स्याड देखिरहेको छु हजुरलाई, सन्चो छैन?
दिदीलाई यहाँ किन ल्याएर नत्र भने नल्याए भए कहाँ कस्तो ठाउँमा हुन्थ्यो है,
अनि त त्यही त, पढ्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन होइन, यति राम्रो स्याहार पाइरहनु भएको छ, माया पाइरहनु भएको छ, के भन्नुहुन्छ दिदीलाई?
बर्दियामा कस्तो जीवन बितेर आउँथ्यो। अनि त्यही त।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ।
ओके, जस्तो कि पहिला त हजुरलाई लभ भनेको के हो भन्ने कुरा पनि खासै राम्रो थाहा थिएन होला होइन, अहिले आएर बुझिसक्नु भएको छ होला। ओके, आज फेरि नन्दजीलाई एकचोटि प्रपोज गरेर देखाइदिनुहोस् त, कसरी भन्नुहुन्छ हजुरले? ल एकचोटि हेरौँ त। नानी नसुन्न मन लागिसक्यो, हाँसिरहनु भएको छ। मम्मीले चाहिँ कसरी प्रपोज गर्नुहुँदो रहेछ बाबालाई भनेर। सुन्नुहोस् ल एकचोटि। आउन। ओके, हजुरलाई आउँदैन नन्दजी, हजुरले चाहिँ कसरी गर्नुहुन्छ?
पहिले प्रपोज कहिले गरेको थियो? केटाले केटीले?
प्रपोज गर्न एकदम लाज लाग्यो होइन, नन्दजीले चाहिँ कसरी गर्नुहुन्छ खै हेरौँ त आज।
पहिला यस्तै कसरी गरेको थिएँ, I love you भनेर भावनालाई।
oh my God, मलाई यो कि भावनालाई यो? भावनाजीलाई यो, खै भावनाजीलाई एक्सेप्ट नगर्ने? नन्दजी हजुरको फुल त बिचैमा अडियो नि त, हजुरको फुल त बिचैमा अडियो नि त।
हजुर अब यहीँ हुन्छ अहिले
अब चाहिँ माया कम भयो जस्तो लागिरहेछ मलाई पनि, फुल चाहिँ समाउनु भयो हजुरले, लाज लाग्यो। अब भन्नु पर्यो नि त हजुरले, मायाले मनले दिनु पर्यो नि, फुल मात्रै दिएर हुन्छ?
कसरी फान्ने भने
मायाले मायाले भनेर दिनुहोस् त एकचोटि।
I love you भावना यसरी
अझै पनि एक्सेप्ट गर्नु भएन उहाँले।
सेवाइदिनु।
सम्झ
ओके, आज जसरी हजुरले प्रपोज गर्नु भएन, योभन्दा अगाडि जब हजुरको लभ परिरहेको थियो होइन, सबभन्दा पहिला प्रपोज चाहिँ कसले गरेको थियो?
मैले
हजुरले गर्नुभएको थियो। त्यतिखेर चाहिँ भावनाले एक्सेप्ट सजिलै गर्नुभयो है, सजिलै गर्नुभएको थियो।
सजिलै
र कति दिन देखिसकेपछि हजुरले प्रपोज गर्नुभएको थियो उहाँलाई?
कति धेरै
धेरै दिन भन्नाले
एक महिना जति।
एक महिना देखिसकेपछि बल्ल प्रपोज गर्नुभएको थियो।
हजुर।
ओके, भावनाजीले चाहिँ सजिलै एक्सेप्ट गर्नुभएको थियो होइन? कति मिनट? भावनाजी एकदम लजाइरहनु भएको छ, स्याड पनि देखिरहेको छु मैले, हजुरलाई सन्चो छैन जस्तो लागिरहेको छ होइन मलाई, त्यही भएर धेरै बोल्नु भएको छैन होला। र जसरी नन्दजीले पनि आफ्नो काम छोडेर हामीलाई समय दिनुभएको छ त्यसको लागि चाहिँ thank you so much. अन्तिममा के भन्नुहुन्छ
कुनलाई? हजुरलाई?
सबैजनालाई?
हजुरलाई
ल बोल्तिर
यो भिडियो हेर्नेमा सबैलाई धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल बोल्न दिनु रे।
तपाईँहरूलाई पनि टाढाबाट यहाँसम्म आफ्नो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई धन्यवाद।
नमस्कार।
ओके, भावनाजी के भन्नुहुन्छ अन्तिममा?
हेर्ने दर्शकलाई धन्यवाद दिन्छ।
ओके, हजुरहरूलाई पनि विशेष धन्यवाद छ, आफ्नो काम छोडेर हजुरले हामीलाई समय दिनुभएको छ र जसरी नानी रहिरहनु भएको छ नानीलाई र हजुर सबैजनालाई thank you so much.
बसेको कि ऊ अर्को भयो।
नानी हेर त, आऊ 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 आऊ,
ओइ ल ठिकै छ। ए साना बच्चा हुने सजाउलाई माया गर्ने भने हाल्नु।
हाममा खाइदियो हाममा। 12 वर्ष पुग्यो भने तिमी?